सक्नुहुन्छ दर्शकवृन्द, श्रमिक भवनमा झडप भइसकेको छ। श्रमिक भवनमा झडप भइसकेको छ। एकछिन साइड देऊ, साइड देऊ, मलाई साइड देऊ न भाइ। श्रमिक भवनमा झडप देख्न सक्नुहुन्छ। लाइभ प्रसारण तपाईँहरूको अगाडि राख्दै। दाजु, मलाई जानु दिनुहोस् न। अरे, हमको क्यों पकड़ लिया? ए, don't touch. Side दीजिए, साइड। आउनु दाजु, जाऊ। आउनुहोस्, आउनु।
तो हम लोग क्या करें?
जब एलसी निकलेगा
एलसी निकलेगा मतलब हम लोग कमिश्नर मीटिंग में हम लोग नहीं गए।
जैसे तो निकलेगा। सुनो सुनो, कमिश्नर में तो
के प्रब्लम के भयो? प्रेसिडेन्ट के भन्नुभएको?
हाम्रो सेक्रेटरीलाई चाहिँ भित्रबाट निकालेको छ, मिटिङ डिस्टर्ब गर्यो भनेर।
ओके।
अन्त हामी डिमान्ड गरिरहेको छौँ यहाँबाट चाहिँ अब 3 जना वर्करलाई अझै हाल्नुपर्छ भनेर, तर उहाँहरूले गर्नु सक्नु हुँदैन अरे त्यो। अन्त हामी के गर्नुपर्ने?
तर
जसले निकाल्यो त्यसैले हाल्नुपर्छ।
ये तो हम
निकाल्यो सर, निकालेको त्यसरी।
मालिकले हाम्रो करोड करोड पैसा लुटेर लगेको छ। यिनीहरूलाई कानुनी रूपले तपाईँको कानुनी हकले पक्रिनुहोस् त, तब हामी तपाईँहरूलाई पनि मान्छौँ, तपाईँहरूको अवतार अनुसार मान्छौँ। तर हेर्नुहोस्, 20% बोनस दिनुपर्छ पनि यिनीहरूको मनमानी भित्र हामी चल्नुपर्ने। श्रमिक शोषण कहिलेसम्म यो?
के गर्नु? हेर्नु, यस्तो नेपाली जस्तो दुःख। हेर्नु, खसीको मासुको दाम 700 रुपियाँ किलो छ। नानीहरूलाई त्यो मासु खानु पैसा हुँदैन।
मलाई किन भित्रबाट बाहिर जाऊ भन्नुहुन्छ? मलाई किन भित्रबाट बाहिर जाऊ भन्नु? तपाईँहरूको
हामीलाई भिख मागेर।
राख्न सक्ने तपाईँहरूले दुई शब्द राख्ने हम कोई ढुङ्गा मूर्ति नहीं है ना, हम पत्थर तो नहीं है, आदमी है ना सर। आप जानते हैं आदमी को भी फील होता है, तो इतना ज्यादा आदमी लोग को नीचे क्यों घसीट के निकाला? क्यों बोला हमको इज्जत नहीं है? सर बोल दीजिए, बोल दीजिए, लोग जितना भी है बोल दीजिए सर, हमको इज्जत नहीं है। हम श्रमिक के 20% बोनस के लिए आया है, कुछ मांगने की किसी को जेब से मांगने के लिए नहीं आए ना सर। आप जानता है आपका हाथ में जो अधिकार है मालिक को क्यों नहीं लगता? ये भी बोलिए सर, बोलिए इसके लिए। आप करोड़ों करोड़ों लाखों करोड़ों करोड़ों इसके पास में है तो आप तो रेस्पेक्ट कर रहे हैं। आप तो आज तक हम क्यों घसीट के निकाला है? अरे हम लोग को 20 रुपये परसेंटेज के लिए मिलाने के लिए बोला है तो उस निकल जाएगा।
रिपोर्टिङ गरौँ न।
क्यों सर? आप जानता है ना, आप बोलिए।
र दर्शकवृन्द, अहिले भने जुन चाहिँ यहाँनिर मिटिङ भइरहेको छ है, जुन चाहिँ यो श्रमिक भवनमा 20% बोनसलाई लिएर अहिले घरि राजनीतिक दल हाम्रो पार्टीको अध्यक्षले पनि यहाँनिर जुन चाहिँ आएर है, अनि साथैमा धेरै राजनीतिक संस्था है यहाँहरू आएर यो मिटिङमा आज किन चाहिँ 20% बोनस पाएको छैन अहिलेसम्म भनेर यहाँनिर अलिक झडप भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। पुलिस प्रशासनले एकदमै राम्रो काम गर्दै है, मिटिङलाई डिस्टर्ब नहोस् भन्दै उहाँहरूले पनि आफ्नो आफ्नो काम गरिरहेको प्रत्यक्ष प्रसारण तपाईँहरूको समक्ष राखिरहेको छ।
सोसियल मिडियामा तपाईँहरूले आवाज उठाउनुहोस्। सरकारले किन मूर्तिले जस्तो आँख बन्द आँखाले श्रमिकको दुःख हेर्दा पनि किन आँखा चिम्म गरिरहेको छ?
धेरै झडप भइरहेको छ, तर पनि प्रशासनले जुन चाहिँ प्रकारको काम गरिरहेको छ तपाईँले मेरो अगाडि देख्न सक्नुहुन्छ।
हामी सरकारको दैलोमा आउँदा पनि आज सरकारले पनि हाम्रो आवाज नसुन्ने अरे। हामी कहाँ जानु? श्रमिकलाई सरकारले के गर्नुपर्ने?
तमाम ल एन्ड अर्डरलाई
त्यसै कारणले श्रमिकले एक भोटले सरकार बनाएको।
उहाँहरूले एक्सर्साइज गर्दै प्रशासनको पनि धेरै राम्रो काम देख्न सक्नुहुन्छ।
आज हामी सरकारको टाउको बोल्नु नपाउने, श्रमिकको टाउको बोल्नु नपाउने, यसको लागि हामीलाई जस्टिस हुनुपर्छ, we want justice हुनुपर्छ, 20% बोनस हुनुपर्छ।
तर यहाँनिर एउटा एक प्रकारले झडप भइरहेको छ।
मालिकले हाम्रो लाखौँ करोडौँ पैसा पिउसमा राखिदिएको छ, बुझाइदिएको छैन।
7:30 भइसक्यो दाजु, के गर्नुपर्ने हो?
ग्राजुटी खाने मान्छे 2 साल
अब यहीँ बस्नुपर्ने हो।
यहीँ बस्नुपर्ने।
बसिरहेको
काहीँ न काहीँ ल एन्ड अर्डरलाई डिस्टर्ब गरेको जस्तो लागेन?
गरिन्छ।
गरिन्छ। सर, यहाँनिर अहिले जुन चाहिँ सर जुन चाहिँ यहाँनिर अहिले मिटिङ भइरहेको छ नि, ल एन्ड अर्डर भङ्ग भएको जस्तो लाग्यो तपाईँलाई?
हामीले कन्ट्रोल गर्नु राखेको।
हजुर, यसमा कुनै एक्सन्सहरू लिने केही सोच्नु भएको छ?
अहिले माथिबाट अर्डर आउनु पर्यो।
Okay sir, law and order break हुआ जैसा लग रहा है आपको?
मलाई चिन्ता नपरेको कुरा बोल्नु पाउँदिनँ। हिजोको दिनमा ब्रिटिस शासन फेरि फर्काएर दिएको छ यो शोषण गर्नेहरूले, तर ब्रिटिस शासन मान्दैनौँ हामीले। भारत स्वतन्त्र हुँदा त्यो संविधानमा हामीले संविधान हो।
तलपट्टि पनि धेरै झडप देख्न सक्नुहुन्छ।
श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। न्याय चाहियो, न्याय देऊ। ब्यारिकेड होइन, बोनस देऊ। बोयकट होइन, बोनस देऊ।
तपाईँहरू यहीँ बस्दै गर्नुहोस्, यहीँ बस्दै गर्नुहोस् कि म उहाँलाई मिडिया भन्दा पनि वर्करहरूलाई मान्छेहरूलाई भन्नु नि त। तर त्यति निचे
भित्रबाट के भनेको थियो तपाईँले भनिदिनुहोस् न, भित्रबाट तपाईँलाई के भनेको थियो?
तल जानिदिनु तपाईँहरू।
हाम्रो किन?
लु त भयो।